हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो कपाल दारी काट्ने मसिन चलाएर देखाउँदैछु। यो अन भयो तर यसको ब्लेडहरू चलिरहेको छैन र यो अर्को मसिनलाई पनि चलाएर देखाउँदैछु, यो अन नै भइरहेको छैन। र यो भित्र के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता खालका इलेक्ट्रोनिक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने च्यानललाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले यो मसिनको नटहरू खोलिसकेँ र अब म यसमा के प्रब्लम भइरहेको छ भनेर चेक गरेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, म अब यो मल्टिमिटरको सहायताले यसको भोल्टेजहरू चेक गर्नेछु। मैले यसलाई मिटरलाई डिसी रेन्जमा सेट गरेँ र मैले यसको मोटरमा भोल्टेज चेक गर्दैछु र यसमा मोटरमा चाहिँ भोल्टेज 4.8 भोल्ट आइरहेको छ र यो मोटर खराब छ, यहाँ चाहिँ मोटरमा भोल्टेज चाहिँ गइरहेको छ। र अब म यो अर्को मेसिनलाई पनि खोलेर यसको भोल्टेज चेक गर्नेछु र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हेर्नेछु। ल हेर्नुहोस्, यसको पनि मैले स्क्रुहरू खोलिसकेँ र अब म यसलाई अन गरेर यसको भोल्टेज चाहिँ चेक गर्नेछु। ल हेर्नुहोस्, मैले यसको मोटरमा चाहिँ भोल्टेज चेक गर्दैछु। यसको मोटरमा चाहिँ भोल्टेज पुगिरहेको छैन, यसको पिसिबी खराब छ। र अब हामी यो मोटरलाई चाहिँ अर्को मेसिनमा फिट गर्नेछौँ र उसको अर्को खराब भएको मोटरलाई चाहिँ यसमा राख्नेछौँ। अब म यो मोटरको स्क्रुहरू खोल्न गइरहेको छु र यो मोटर खोलेर म चाहिँ जुन हाम्रो मोटर खराब छ जुन मेसिनमा, त्यो मेसिनमा चाहिँ यो मोटरलाई राख्नेछौँ। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसको माथिको जुन हाम्रो स्क्रु कस्ने पत्ती लागेको थियो त्यसलाई निकाल्यौँ र अब मैले यो मोटरलाई माथि उठाउने प्रयास गरिरहेको छु र यो यसरी आइरहेको छैन र यसको म यो पिसिबीलाई खोलेर त्यसपछि यो मोटरलाई बाहिर निकाल्ने प्रयास गर्नेछु। हेर्नुहोस्, यो मोटरको पछाडिको भाग चाहिँ लागिरहेको थियो पिसिबीमा र मैले यो मोटरलाई बाहिर झिकेँ र अब म सोल्डरिङ आइरनको सहायताले यसको जुन वायरहरू छ त्यो वायरलाई चाहिँ म हटाउन गइरहेको छु। ल हेर्नुहोस्, यो वायरलाई चाहिँ मैले सोल्डर आइरनले निकालेँ र अब यो मोटरलाई चाहिँ हामी यो मसिनमा लगाउनेछौँ। यो चाहिँ यो मोटरलाई त्यो हाम्रो जसको पिसिबी खराब थियो त्यो मोटरबाट, त्यो मेसिनबाट यो मोटरलाई झिकेँ र अब मैले यसको मोटर खराब छ, यो खराब भएको मोटरलाई झिकेर म यो राम्रो मोटरलाई यसमा लगाउने छु। र यो दुईटै मसिनमध्ये हामी चाहिँ एउटा मसिनलाई बनाउने छौँ र एउटा मसिन चाहिँ हाम्रो बन्ने छैन। एउटाको पिसिबी खराब थियो र अर्कोको मोटर खराब थियो र पिसिबी खराब भएको मोटर मेसिनबाट हामीले मोटरलाई झिक्यौँ र जसको मोटर खराब छ त्यसमा चाहिँ हामीले यो राम्रो मोटरलाई चाहिँ हाल्नेछौँ र यो खराब मोटरलाई झिकेर जसको पिसिबी खराब छ त्यसैमा नै राख्नेछौँ। ल हेर्नुहोस्, हामी यो दुईटा मसिनमध्ये एउटा मसिनलाई चाहिँ बनाउनेछौँ। ल हेर्नुहोस्, यसको पनि मैले मोटरलाई झिकेँ र अब म यसमा जुन यो अर्को राम्रो मोटर छ त्यो मोटरलाई चाहिँ यसमा लगाउनेछौँ। यो सोल्डरिङ आइरनको सहायताले यसको कनेक्सन म हटाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको कनेक्सन हटाएँ र अब हामी यसमा यो मोटरलाई, यो राम्रो मोटरलाई चाहिँ फिट गर्नेछौँ। ल हेर्नुहोस्, र चाहिँ अब यसरी हामी यो मोटरलाई राख्न गइरहेका छौँ।
तर यो मोटर चाहिँ यसमा अड्किरहेको छैन। र अब म यसको वायरहरूको कनेक्सन चाहिँ यो पिसिबीमा गर्दैछु। सोल्डरिङ आइरनको सहायताले म यसको वायरको कनेक्सन चाहिँ पिसिबीमा गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको वायरको कनेक्सन चाहिँ पिसिबीमा गरेँ र यसको जुन मोटरको खाँचा छ त्यसमा हामीले यो मोटरलाई राख्ने प्रयास गरिरहेका छौँ, तर यो अगाडि चाहिँ गइरहेको छैन मोटर। र यो मोटरको चाहिँ यो अगाडिको जुन हाम्रो जुन प्लास्टिकको लकमा लाग्ने जुन भाग छ त्यो चाहिँ हाम्रो मोटो जस्तै छ। र मैले पिसिबीलाई खोलेर हल्का पछाडि सारेर चाहिँ म यो मोटरलाई राख्ने प्रयास गरिरहेको छु यसको खाँचामा। यो चाहिँ जुन हाम्रो यो प्लास्टिकको लक हुन्छ, लकमा लाग्ने अगाडि यो जुन पितलको सानो पिनहरू जस्तो हुन्छ, यो चाहिँ यसको अलि मोटो पिन छ र यसमा भएको अगाडिको चाहिँ पिन हल्का यसको पातलो थियो टाउकोमा, यसको चाहिँ हल्का पातलो छ र यो मोटो भएकोले गर्दाखेरि यो चाहिँ गइरहेको छैन। र यसलाई कसरी लगाउन सकिन्छ म हजुरहरूलाई बताउँदै जानेछु, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। ल हेर्नुहोस्, यो गइरहेको छैन र अब यसलाई कसरी फिट गर्ने यसको पनि केही न केही आइडिया लगाएर यसलाई हामीले फिट गर्नुपर्नेछ। ल हेर्नुहोस्, मैले यसलाई यो जुन पिन छ यो पिनलाई निकाल्ने प्रयास गरिरहेको छु र धेरै टाइट छ यो पिन चाहिँ। मैले निकाल्ने प्रयास गरेँ तर यो पिन चाहिँ त्यो निस्केला, तर यो मोटर खराब हुने चान्स छ। त्यसैले अब चाहिँ यसलाई कसरी लगाउने भन्ने कुरा हामीले आइडिया लगाउनु पर्नेछ। र अब म यो मोटरलाई चाहिँ कसरी लगाउने भन्ने आइडिया देखाउन गइरहेको छु। यो चाहिँ हामीले यसको ब्लेडहरूलाई अब खोलेर म बाहिर झिक्दैछु। र यो जुन हाम्रो यो प्लास्टिकको लक छ, यो लकमा नै हाम्रो यो मोटरको जुन पिन हुन्छ त्यो पिन लागेको हुन्छ। यो प्लास्टिकको लकमा साइडमा दुईटा प्वाल हुन्छ, त्यो प्वालमा चाहिँ हाम्रो स्प्रिङ चाहिँ फसेको हुन्छ र त्यो स्प्रिङले चाहिँ हामीले लकलाई अड्काएको हुन्छ। र हेर्नुहोस्, मैले यो लकलाई निकालिसकेँ। र अब हामी यो लकमा चाहिँ यो मोटरको जुन पिन छ त्यो घुस्छ घुस्दैन भनेर हेरिरहेको छौँ। यो चाहिँ पिन मोटो छ, यो घुसिरहेको छैन। यो पुरानो चाहिँ हाम्रो पातलो पिन थियो, यो चाहिँ लागिरहेको थियो। हेर्नुहोस्, यो मोटरको पिन चाहिँ लागिरहेको छैन। र अब हामी जुन मेसिनको पिसिबी खराब थियो जसबाट हामीले मोटर झिकेका थियौँ, अब त्यो मेसिनबाट चाहिँ हामी यो प्लास्टिकको लकलाई पनि झिक्नेछौँ र यो मोटरको साइज अनुसारको त्यसमा खाँचा छ त्यसलाई चाहिँ हामी यसमा लगाउने प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलिसकेँ र अब म यसको लकलाई झिक्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको लकलाई झिकेँ र अब म यो लकलाई चाहिँ हेर्नुहोस्, यस लकको चाहिँ हाम्रो जुन मोटरको पिन लाग्ने जुन प्वाल छ त्यो चाहिँ खाँचा छ त्यो चाहिँ अलि यसको मोटो छ, यसैमा चाहिँ यो मोटर पनि लागिरहेको थियो पहिले। त्यसै मोटरको साइजको चाहिँ हामीले यो लकलाई पनि झिक्यौँ र अब म यसमा स्प्रिङलाई अड्काउँदैछु र म यसको स्प्रिङ पनि म यसै लकको चाहिँ यसमा लगाउने छु। ल हेर्नुहोस्, मैले यो स्प्रिङ पनि यसै लकको यसमा लगाउने छु। ल हेर्नुहोस्, यसको खाँचामा चाहिँ मैले यो स्प्रिङलाई पनि हालेँ र अब म यो लकलाई अब मेसिनमा लगाउनेछु। ल हेर्नुहोस्, यसमा यो ब्लेडमा चाहिँ यो लक लाग्छ लाग्दैन म हेरिरहेको छु। ल हेर्नुहोस्, यो लकमा पनि यो ब्लेडमा पनि यो लक चाहिँ लागिरहेको छ। र अब म यो ब्लेडलाई यो मेसिनमा फसाउने छु र यो मोटरलाई चाहिँ अब म यसमा राख्न गइरहेको छु। ल हेर्नुहोस्, अब चाहिँ मैले यो मोटरलाई यो मेसिनको खाँचामा राखिरहेको छु। ल हेर्नुहोस्, मैले यो मोटरलाई चाहिँ यसको खाँचामा बसाएँ र अब म यसको माथिबाट यो पत्ती राखेर यसको स्क्रुहरूलाई पनि कस्न गइरहेको छु। यसमा चारवटा स्क्रुहरू लागेको छ। यो चारवटा स्क्रुले यो मोटरलाई जाम गरेको छ। ल हेर्नुहोस्, यसको चारवटा स्क्रुहरू मैले कसिरहेको छु। हामीले दुईटा बिग्रेको मसिनको सामान एकअर्कामा साटासाट गरेर एउटा मसिनलाई बनाउने प्रयास गर्यौँ र जुन मेसिनको पिसिबी खराब थियो उसको मोटर सही थियो र उसको मोटरलाई हामीले यो बिग्रेको मेसिनमा लगाएर हामीले यसलाई बनाउने प्रयास गरिरहेका छौँ र यसको अब म मोटरलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मोटर चाहिँ चलिरहेको छ। यो चाहिँ मोटरले अहिले काम गरिरहेको छ र अब हामी यसमा यसको ब्लेडहरू फिट गर्नेछौँ यसमा। ल हेर्नुहोस्, मैले अब यो ब्लेडलाई यसको जुन लक छ यो लकलाई यसको खाँचामा बसाउने छु र यो स्प्रिङलाई हामीले पहिला बसाउनु पर्छ मेसिनमा। स्प्रिङलाई बसाइसकेपछि त्यसपछि हामीले माथिबाट ब्लेड राख्नुपर्छ। यो स्प्रिङलाई चाहिँ हामीले यसरी यसको लकमा बसाउनु पर्छ। ल हेर्नुहोस्, म यो स्प्रिङलाई चाहिँ यसको खाँचामा बसाउन गइरहेको छु र यो खाँचामा बसिसक्यो। र अब हामी यो जुन प्लास्टिकको लक थियो त्यो लकमा चाहिँ हामीले यो ब्लेडलाई यस्तो फसाएर यसरी पछाडिबाट ब्लेडलाई च्याप्नुपर्छ र माथिबाट फेरि अर्को ब्लेडलाई यसरी राखेर यो प्वालहरूमा चाहिँ हामीले यसरी स्क्रुहरू कस्नुपर्छ। यसलाई माथिको ब्लेडलाई र तलको ब्लेडलाई दुइटैलाई समातेर राख्नुपर्ने हुन्छ, तब चाहिँ हामीले यसको ब्लेडलाई फिटिङ गर्न सक्छौँ। ल हेर्नुहोस्, यो चाहिँ अहिले मसिनले काम गरिरहेको छ, यसको मोटर चलिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ मोटर चलिरहेको छ। र अब हामी यसको जुन ब्लेडको साइज अनुसारको यसको बाङ्गो टेढो भएको हुन्छ, जुन यो ब्लेडलाई हामीले सिधा गरेर यसको स्क्रुहरूलाई कस्नेछौँ। ल हेर्नुहोस्, यसको स्क्रुहरूलाई हामीले सिधा गरी कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई मैले अन गरेँ र यो ब्लेड चलिरहेको छ र यो मेसिनले काम गरिरहेको छ। र अब हामी यसमा यो पिसिबीको चाहिँ सानो सानो स्क्रुहरू हुन्छन् दुईटा, म यो स्क्रुहरूलाई पनि कस्न गइरहेको छु। यो स्क्रुहरूले हाम्रो यो पिसिबीलाई चाहिँ यताउति हल्लिनबाट रोक्छ र यो टाइट भएर पिसिबी चाहिँ हल्लिँदैन। ल हेर्नुहोस्, यसको स्क्रुहरूलाई मैले कसिसकेँ। र अब चाहिँ हामी यसको जुन माथिको क्याप छ त्यो क्यापलाई लगाएर स्क्रुहरू कस्नेछौँ र यो फेरि हाम्रो मेसिन तयार हुन्छ र यो मेसिन चाहिँ हाम्रो बनिसक्छ। ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो तिनवटा स्क्रु हुन्छ। यो स्क्रुहरूलाई कसिसकेपछि हाम्रो मेसिन चाहिँ रेडी भइसक्यो। ल हेर्नुहोस्, यसको चाहिँ तिनवटा स्क्रुहरूलाई मैले कसेँ र यो चाहिँ मेसिन चाहिँ तयार भइसक्यो। र यसरी चाहिँ हामीले यसको मोटरलाई चेन्ज गऱ्यौँ र यो रेडी भइसक्यो। र हजुरहरूलाई म चलाएर देखाउँछु, यसको ब्लेडहरू चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।